होइन, गुड मर्निङ भनेर म भन्दिनँ होइन, आज गुड मर्निङ भएन, कति धेरै लाइट आइरहेछ। ओके ल ठिक छ। ओएसनेपाल.com तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र ओएसनेपाल.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म प्रजिता, यहाँले देखिरहनु भएको छ होला हामी अझै पनि लाइटिङ नै मिलाइरहेको छौँ होइन, र तपाईँलाई म स्वागत गर्न चाहन्छु। प्रजिता, हामीसँग को हुनुहुन्छ यहाँले चिनिसक्नुभयो होला नै, मलाई चाहिँ थाहा छैन होइन। भिनाजुलाई अलिकति देखेन कि, भिनाजुलाई देखेन, मलाई धेरै देखियो।
अब ठिक छ, ठिक छ।
फेरि लाइट एकदमै धेरै बेसी भइरहेछ। आज बिहानको कार्यक्रममा मेरो उपस्थिति भएन,
तर फेरि लाइट धेरै भयो।
तर फेरि लाइट धेर भइरहेछ।
हाई, हेलो, नमस्कार।
यसलाई हामी यसो गरौँ ल। ओके, उहाँसँग तपाईँ गफ गर्दै गर्नु होला, उहाँसँग तपाईँ गफ गर्दै गर्नुहोस् है, म लाइट मिलाउँदैछु त्यतिखेरसम्मको लागि।
ओके,
ओके, हामीले यसो गर्नुपर्ने हुन्छ, प्रोग्राम चलाउँदा एउटा राम्रो आइडिया निकाल्नुपर्ने भयो।
कति बज्यो?
दिदी र भिनाजुको बिचमा म बस्नुपर्ने हुन्छ।
ल,
हुन्छ,
उहाँ चाहिँ स्पेसल साली नानी।
ओके, अनि यहाँ भिनाजु, यता दिदी।
नमस्कार,
नमस्कार,
ओके, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। ओएसनेपाल.com तपाईँ हेर्दै हुनुहुन्छ। लाइट अलिकति पुगेन मैले यहाँ बस्दाखेरि है, त्यही भएर म तल आएर बसेँ। लाइट पुगेन भन्दा पनि लाइट धेर भयो। र आज हामीसँग गेस्ट हुनुहुन्छ गायिका टीका प्रसाईं र गायक लेखराज गुरुङ।
धन्यवाद।
ओके, यहाँहरू दुवैजनालाई स्वागत छ प्रोग्राममा। अब मैले बोल्दाखेरि यता फर्किनु पर्ने भयो।
धन्यवाद। फेरि हजुरलाई पनि धन्यवाद, अनि जसले फेसबुक लाइभ हेरिराख्नु भएको छ सम्पूर्णलाई नमस्कार अनि thank you so much.
साली ठुलो हुनुभयो भन्दै हुनुहुन्छ हाम्रो जमनजीले। साली बिचमा बसेर मोटो देख्यो है, ठुलो देखिरहेछ।
साँच्ची मलाई के अरे साली नानीले दिदी अनि भिनाजु चाहिँ किन भनेको त्यत्रो
प्रश्न गर्नेलाई नै प्रश्न।
त्यत्रो ठुलो मान्छेले?
भिनाजु बनाउन रमाइलो हुन्छ नि त, त्यही भएर पनि हो कि भिनाजु साइन साह्रै मिठो हुन्छ होइन भेना?
हो हो
ओके, लेखराज गुरुङजी र टीकाजी हुनुहुन्छ। आज दमक महोत्सवको अवसरमा उहाँहरू आउनु भएको छ यहाँ पर्फर्मेन्स गर्न र लकिली मसँग भेट भएको छ अनि हामी ओएस नेपालबाट आइरहेछौँ। र चाहिँ देख्यो यहाँ नजिक भएर हो कि ओमजीले भन्दै हुनुहुन्छ मोटी देखेको
ए नजिक भएर
नजिक
नत्र मोटी छैन भन्दै हुनुहुन्छ क्या।
होइन, मोटी होइन, हेल्दी हो।
यस,
ओके ल ठिक छ। के छ हालखबर भनेर सोध्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई होइन। एकदम हामी सबैको ठिक छ, उहाँहरूको के छ उहाँहरूले भन्नुहुन्छ। मैले देखेअनुसार चाहिँ हेल्दी देखिरहेको छु, फिट देखिरहेको छु, फाइन देखिरहेको छु। के छ नयाँ नौलो हालखबर?
एकदमै ठिक छ, स्वास्थ्य नै छौँ। दमक महोत्सवको लागि दमकसम्म यहाँ छौँ। आज प्रजिताजी, म चाहिँ जसको फ्यान हुँ,
ओके,
म पनि
उहाँसँग भेट भएको छ, खुसी लागेको छ। यही मौकामा ओएस नेपालको मार्फत हामी सम्पूर्ण फेसबुक फ्रेन्ड्सहरूसँग लाइभमा छौँ, हेरिराख्नु भएको छ, कुरा गर्दै जाउँ।
ओके, यहाँहरू सम्पूर्णलाई स्वागत छ। मैले बोल्दाखेरि आज यता फर्केर बोल्नुपर्ने भइरहेछ होइन, त्यही भएर मलाई साह्रै साह्रै अप्ठ्यारो फिल भइरहेछ कि मैले यहाँनिर अलिकति टीकाजीलाई यता ल्याउन चाहेँ ल।
ठिकै हुन्छ होला लाइभ। म यता जान्छु।
अघि त्यहाँ जानुभयो भने त म बस्नुको के अर्थ भएर, लाइट त फेरि
होइन होइन, ठिक छ, भेनाको छेउमा साली नै राम्रो हुन्छ।
ओके, लाइट पनि मिले जस्तो छ अहिले चाहिँ आएर। ओके टीकाजी, लेखराज भेना अलिकति ओर आउनु होला है, तपाईँलाई काटिरहेछ।
ठिक छ,
अनि आजकल केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ टीकाजीबाट सुरु गरेँ मैले अलिकति।
ओके
आज हामी साङ्गीतिक कुरा भन्दा पनि थोरै फ्यामिलियर पनि कुरा गर्नेछौँ है,
हुन्छ। मलाई भेनालाई भेना भनेपछि मलाई दिदी भन्नु होला। म चाहिँ त्यही हो, म्युजिकल के भन्छ प्रोग्राम प्लस रेकर्डिङहरू, म्युजिकै काममै बिजी छु।
अलिकति लाउड बोलिदिनुहोस् है।
सुनेन।
कोसिस गर्छु, अलिकति सानो छ स्वर होइन, सुरिलो भन्दाखेरि पनि सानो सानो छ।
साह्रै सुरिलो स्वर कि धनी होइन, सुरिलो छ त्यो त, त्यसमा चाहिँ doubt छैन होइन, सानो प्लस सुरिलो।
Thank you so much. हजुर, म्युजिकै काममा कामहरू भइरहेको छ, त्यसैमै इन्गेज भइरहेको छु।
ओके, हजुर के गर्दै हुनुहुन्छ लेखराजजी?
अब
साह्रै साह्रै हँसिलो कि।
मेरो पनि सङ्गीतमै हो होइन।
हजुर
अहिले मैले पढाउने स्कुलहरू बिदा छ, यो छुट्टी म स्कुलहरूमा, बोर्डिङ स्कुलहरूमा म्युजिक सिकाउँछु अनि त्यस पछाडि अब एरेन्जमेन्ट पनि गर्छु म्युजिक।
हजुर, कहाँ कहाँ पढाउँदै हुनुहुन्छ? ए ए ए हजुर हजुर हजुर
त्यस्तै हो, म्युजिकमै काम गरेर आउँछु हुन चाहिँ।
हजुर, म्युजिकै फिल्डमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर,
आज मैले थोरै फ्यामिलियर भएर जान।
एउटा कुरा सोध्न मन लाग्यो, गीत गाउनुहुन्छ कि हुन्न?
ओके ओके, गीत गाउनुहुन्छ?
गीतै गाउने मान्छे हो।
आज सुरुवात हामी यताबाट गर्छौँ, लेखराजजीबाट। एउटा यहाँको गीत जाओस् न, सुनाइदिनुहोस् न।
मेरो जमानामा एउटा रेकर्ड भएको थियो 59तिर होइन, त्यो नम्बर सुनाउँछु नि त।
हजुर हजुर, ओके।
सुनाउ कि नसुनाउ साथीहरूलाई सोध्नु पनि पऱ्यो नि।
त्यहाँ त यति धेरै म्यासेज आइरहेको छ कि हामीले अलिकति टाढा राखेर रिड आउट गर्नु पनि गाह्रो भइरहेको छ। मैले भिनाजु नै भन्न चाहेँ, दिदीले भरे फेरि।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ओके, अलिकति देखाउन पनि चाहे। ल रेखाजी प्लिज।
यो चाहिँ 59 सालतिर रेकर्ड भएको थियो एउटा गीत, एनबी चामलिङजी र मैले गाएको थिएँ होइन।
हजुर
युवराज पौडेल जो मोरङमा बस्नुहुन्छ र सुनाखरी एफएम भन्ने चलाउनुहुन्छ उहाँ होइन,
हजुर, युवराज पौडेल, एकदम। हजुर हजुर हजुर, म मेरो दाई पनि। हजुर ल भन्नुहोस्।
दाइ पनि हो।
हजुर,
उहाँको गीत एउटा गाउन पाएको थिएँ, साथीहरूलाई सुनाउन चाहन्छु है त।
ओके ओके।
मुरी मुरी लाग्छ माया ढुङ्गे देउरालीको, मुरी मुरी लाग्छ माया ढुङ्गे देउरालीको, सिरिरिरी हावा चल्ने शीतल चौतारीको, सिरिरिरी हावा चल्ने शीतल चौतारीको, डाँडा काँडा फक्रिएर लाली गुराँस हाँस्छ, कर्कलाको पातमाथि जुनले मोती पोख्छ, मुरी मुरी लाग्छ माया काफलघारीको, मुरी मुरी लाग्छ माया काफलघारीको, झरना ताल धुपी सल्लालै चिरा चियाबारीको, धुपी सल्लालै चिरा चियाबारीको।
Oh my God!
मलाई पनि आउँदो रहेछ शब्द।
मैले त यो गीत गाउने बित्तिकै ओ my God भन्नुको कारण चाहिँ के भने, मैले मेरो प्रोग्राम स्वर्णिम प्रभात भन्ने म पाथिभरामा जतिखेर चलाउँथेँ धेरै अगाडिदेखि होइन, यो गीत मैले यति धेरै बजाएको छु कि कण्ठस्थ मलाई नै आउँछ, तर यो गीत लेखराज गुरुङले गाएको भन्ने मलाई थाहा छैन।
हजुर, हजुर हो।
यो चाहिँ यो राम्रो बानी होइन एउटा, होइन?
हजुर, स्रष्टाको सम्मान।
आरजे भिजेले स्रष्टाको नाम
हजुर, र मलाई
होइन,
नभए।
अहिलेसम्म
कतिपय अवस्थामा अहिले पनि होइन गीत सङ्गीतहरू बजाइन्छ। अब सुमधुर एउटा गीत भनेर बजाउनुहुन्छ होइन, त्यस पछाडि अब त्यसमा कसले रचना गर्यो सङ्गीत गर्यो भन्ने कुरा चाहिँ होइन त्यो खोजिँदैन नि त, अनि त्यो भएर पनि हो।
सुमधुर गीतहरू। हजुर हजुर हजुर, लेखराजजी अलिकति यति राम्रो राम्रो गीतहरू गाउनु भएको छ। आज हजुरको गीत म विशेष टिकाजीको भन्दा पनि लेखराजजीको सुन्नेछु है।
ओके, अघि भर्खरै पनि कुरा भएको थियो होइन,
तर पनि हजुर यसरी यो पछाडि पर्दा पछाडिमै बस्नु, मैले यहाँ इन्टरभ्यूको लागि यहाँलाई म जानकारी गराउन चाहन्छु। ओएसनेपाल.com तपाईँ हेर्दै हुनुहुन्छ।
हामीले कति जबरजस्ती ल्याएको होइन,
मैले यति धेरै रिक्वेस्ट गरेँ, यति धेरै रिक्वेस्ट गरेँ, नाइ म जान्न, उहाँले गाउने नाइ मलाई थाहा छैन, उहाँ भन्ने नाइ म इन्टरभ्यू दिनै जान्न अरे कि। ओके, यसको रिजन के अलिकति प्रश्न पारिदिनु।
त्यस्तो त होइन होइन, मैले धेरै इन्टरभ्यूहरू हामी सँगै दिएका छौँ, युट्युबमा पनि छ होइन।
लाज लाग्यो?
तर सँगै दिँदाखेरि पनि मैले धेरै कर गर्नुपर्ने हुन्छ है आज ओएसनेपाल मार्फत।
ओएसमा चाहिँ पहिलोपटक हो हाम्रो।
हजुर, ए यो रिजन चाहिँ के अलिकति तपाईँ
त्यस्तो रिजन केही पनि छैन खासमा भन्नु पर्दाखेरि अहिले
होइन, मैले सोध्न खोजेको चाहिँ तपाईँले राम्रै एउटा दिनुभएको छ, समय नआएको हो कि नपुगेको हो कि अलिकति पछाडि नै बस।
त्यो पनि होला, यस्तो पनि भयो मिस प्रजिना मिस। अब गीत सङ्गीतमा अलिकति सिकेर गरौँ भन्ने सोच आएको थियो त्यतिखेर, जतिखेर अलिकति आफूले गर्नुपर्ने बेला थियो त्यतिखेर चाहिँ सिकेर अलिकति उस्ताद भएपछि गरौँ, अलिकति राम्रो भएपछि बेटर भएपछि गरौँला भन्दा भन्दै भन्दा भन्दै एक वर्ष दुई वर्ष हुँदै अलिकति ब्याक पनि भयो मेरो चिजहरू, अब आफ्नो चिजहरू नआएको कारणले पनि मलाई मिडियामा ठ्याक्कै आइरहनु मन नलागिरहेको अवस्था हो।
हजुर, ओके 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 ओके, कुरा त्यस्तो हो।
तर छन् गीतहरू होइन,
हजुर,
हजुर, अर्को हजुरकै गीत सुनौँ न।
कामहरू।
अब
हामीले म्यासेज टाढा भइरहेछ है, के के सोध्दै हुनुहुन्छ, राम्रो राम्रो टाइम पास हो यस्तो के के लेख्दै हुनुहुन्छ।
ल दाई अरे कमल सिङ्गर,
त्यही त म्यासेज हामीलाई अलिक टाढा भइरहेछ रिड आउट गर्नको लागि। हाम्रो कमलजी हाई के लेख्दै हुनुहुन्छ, धेरै म्यासेजहरू आइरहेको थियो अगाडि, हामीले रिड आउट पनि गरेनौँ है।
हाई
यहाँले केही यहाँहरूलाई फरमाइसमा भएका गीतहरू पनि उहाँहरूबाट रोज्न सक्नुहुन्छ।
नमस्कार,
धनजीले नमस्ते भन्दै हुनुहुन्छ, सुरेन्द्रजी हाई भन्दै हुनुहुन्छ, मिलनजी हुनुहुन्छ, nice nice nice, राम्री राम्रो जोडी, वाह कति राम्रो जोडी।
hi, nice nice nice, thank you. कति राम्रो जोडी, thank you so much. Durga Kafle, हाम्रो छ।
ओ यो जोडीको डुएट गीत छ कि छैन?
छ, हामीले 64 सालतिर रेकर्ड गरेका गीतहरू छ।
आज सुन्ने म हामी सुन्ने होइन, हामी सुन्ने हो नि है, आज डुएट सङ सुन्ने हामी।
हुन्छ,
टिकाजी हजुर टाढा भए नि ध्यान दिएर सुनिरहेछौँ है सिस भन्दै हुनुहुन्छ।
Thank you so much.
Okay.
ल गाउँ गीत भन्दै हुनुहुन्छ, सबैलाई दर्शन भन्दै हुनुहुन्छ, सेवाहरू हजुर सबैलाई।
Hello Prajita दिदी, नमस्ते। दर्शन
प्रवीणजी प्रदीपजी हुनुहुन्छ, चेतराजी हुनुहुन्छ, धेरैले म्यासेज गरिदिनुहुन्छ। डुएट सङ्ग्स आज सुनाउन दुईजनाको।
झापाली।
हुन्छ, तर
टिकाजीको घर चाहिँ झापा, उहाँ झापामा जन्मिनु भएको।
हजुर, त्यही भएर हामी दिदी बहिनी।
अनि त्यस पछाडि मैले सिन्धुली लाने खालको एउटा गीत टिकाजीले बनाउनु भएको थियो।
हजुर हजुर।
मैले चाहिँ सिन्धुली मेरो घर जाउँ भनेर भन्छु, टिकाजीले चाहिँ म चाहिँ झापाली हो, म चाहिँ कहीँ पनि जान्न भन्ने टाइपको एउटा बनाउनु भएको थियो। सुनाउनु न।
बनाएको त थिएँ होइन, कति साल भने 62 मैले लेखेको चाहिँ 62 सालतिर हो, तर रेकर्ड भएको
64।
ए हजुर, गीत पनि लेख्नुहुन्छ है?
चाहिँ कोसिस गर्छु, त्यस्तो म गीतकार चाहिँ होइन होइन, कोसिस जे होस् अब मनमा आएको कुरा कहिले कहिले खेलेको कुराहरू हुन्छ नि, त्यो पनि एउटा गीतमा उतार्ने बानी छ।
हजुर हजुर, उतार्ने बानी छ। हजुर।
अनि त्यतिखेर लेखेको थिएँ, अब अहिले चाहिँ बिर्सेँ, जे होस् गाउँदै गइसकेपछि के हुन्छ थाहा छैन होइन। अनि त्यसलाई चाहिँ हामीले झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी बोल गीत छ, अलिकति उहाँबाटै स्टार्ट गर्नु होला।
ओके ओके,
हजुरले सुरु गर्नु न।
हजुरको पहिला छ
के पो थियो? भिडमा झनै आँखै नहेरी खुट्टा कुल्ची हिँड्छौ नि, भिडमा झनै आँखै नहेरी खुट्टा कुल्ची हिँड्छौ नि, सोझदेखि बेमान गर्दै उल्टै बेमान भन्छौ नि, छक्कै परे नि।
आँखै नहेरी
घर त मेरो सिन्धुली गढी जाउन एसानी, झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी, ए झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी।
लेडिजको पार्ट गाइराख्नु भएको छ, म पनि त्यही पार्ट गाउँछु। भिडमा झनै आँखै नहेरी खुट्टा कुल्चे हिँड्छौ नि, भिडमा झनै आँखै नहेरी खुट्टा कुल्चे हिँड्छौ नि, सोझदेखि बेमान गर्दै उल्टै बेमान भन्छौ नि, छक्कै परे नि। झपाली हो म त हजुर जान्न काहीँ पनि, झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी, लौ झट्ट हेर्दा प्याट्टै पार्ने रहेछ नयनी।
वाउ,
Thank you. अगाडिको शब्दहरू बिर्छु।
ओके ओके, साह्रै।
हजुर, यो चाहिँ दोहोरी टाइपको नम्बर थियो।
हजुर, धेरै पुरानो,
ओके, यो के रिलिज भयो? रिलिज गर्नुभएको थियो?
रिलिज गरेको हामीले 64तिरै हो।
ओके, अलिकति अगाडि आइदिनु न लेखराजजी।
हजुर ठिक छ, ठिक छ, म ठिक छु, ठिक्क छु त्यहाँ।
तर कस्तो भइदियो भने एउटा त्यतिखेर चाहिँ कम्पनीको थ्रुबाट गीत निकाल्ने सिस्टम थियो होइन।
हजुर,
अनि कम्पनीलाई चाहिँ हामीले दिँदाखेरि अडियो, हजुर,
अनि अडियोमा निक्लिन्थ्यो कि म्याम त्यतिखेर चाहिँ,
ओके, अडियोमा।
सिडी होइन क्यासेट,
अनि सिडी होइन कासेट प्लेयरमा बन्ने
क्यासेट रिलमा,
हजुर
रिलमा, हजुर
रिलमा। हजुर,
हजुर।
त्यो रिलमा निकालेको थियौँ हामीले।
अनि हामीले चाहिँ 500 पिस निकालेर बेचेको थियौँ
त्यो सङ्घर्षका दिनहरू।
त्यो सङ्घर्षका दिनहरूमा।
हजुर हजुर,
अनि मलाई चाहिँ
वाह, साँच्चै रमाइलो हुन्छ त्यो।
एक साइडमा यो थियो, अर्को साइडमा अर्कै नम्बर थियो त्यसमा।
अलिक त्यो चाहिँ गाउनु न, मलाई त्यो पनि मनपर्छ।
त्यतिखेर पनि कति मजा आउँथ्यो त्यो रिलमा गीत सुन्नको आनन्द एउटा, होइन लेखराजजी?
हजुर हो हो। त्यतिखेर चाहिँ तपाईँको ए साइड हालिदिएपछि चारवटा गीत सरर बज्थ्यो होइन, एउटा गीत छ भने नि सरर बज्थ्यो।
म पनि त्यत्रो त्यो जमानामा जस म पनि थिएँ, त्यो गीतलाई पल्टाइ पल्टाइ सुन्ने एउटा हुन्छ नि, तपाईँको गीत नसुन्यो भने रिल पल्टाउने चाहिँ त्यो समयमा।
हजुर हो हो।
अघि कुन गीत भन्नुहुन्छ टिकाजीले?
अर्को साइडमा चाहिँ हामीले सिन्धुली, मेरो घर सिन्धुली भएको कारणले
सिन्धुलीको
हजुर
सिन्धुलीलाई फोकस गरेर हामीले त्यो चाहिँ त्यो बेलामा महोत्सवको भर्खर भर्खर चहल पहल थियो।
हजुर
आजभन्दा 10 वर्ष पुराना कुराहरू गर्दैछौँ हामी चाहिँ।
पहिलो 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 महोत्सव भइरहेको थियो सिन्धुली महोत्सव होइन।
हजुर
अनि महोत्सवमा जाँदाखेरि चाहिँ एउटा कोसेली लिएर जानुपर्छ भनेर मैले एल्बम तयार पारेँ।
Thank you.
हामीले हाम्रो बिहे भएको पनि त्यही साल थियो।
हजुर,
अनि असारमा बिहे भएको थियो, हामी पुस माघमा चाहिँ महोत्सवमा जाँदाखेरि तयार पारेको एल्बम हो क्या यो।
ओके
अब एल्बमहरू गीतहरू भनेको चाहिँ केही न केही प्रेसर आएपछि गरियो भन्ने चाहिँ त्यही नै अब एउटा इतिहास बन्दो रहेछ होइन। अब राम्रो भएर गर्नुभन्दा पनि त्यो गरेर हामीले बजारमा मार्केटमा चाहिँ पठाउनु पर्ने रहेछ।
ओके,
अनि त्योबाट फिडब्याक भनेको त हरेक प्रकारको श्रोताहरू हुन्छ नि, कतिले लोक टाइपको नम्बर मन पराउनुहुन्छ, कसैलाई डान्सिङ भन्दा अरू गीतै मन पर्दैन, कोही एकदमै
हजुर,
लेखराजीलाई चाहिँ हामी दुईजना मिलेर पुरा प्रेसर दिउँ त, केही
त्यही त, त्यो
त्यो टाइपको।
हुन्छ जस्तो छ।
गीत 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 सुनौ, गीत सुनौ लेखराजजी।
हजुर, त्यो चाहिँ हाम्रो गाउँमा स्पेसल्ली जुनार फल्छ। अनि गाउँको केटी र सहरको चाहिँ केटा बनाएर, बजारको केटा बनाएर बनाएको मेरो सिन्धुली तिनकन्या भन्ने ठाउँ हो जहाँ जुनार धेरै फल्छ।
सिन्धुली कुन ठाउँमा अरे हजुरहरूको घर सोध्दै हुन्छ? हजुर, तिन कन्या।
तिनकन्या गाविस हो, अहिले चाहिँ गोलन्जुर 4 भएको छ।
हजुर, त्यो अर्को साइडको गीत सुनौ न लेखराजजी,
अनि हजुर हुन्छ, सुनौ।
सुनौ।
ल है लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा, माया भए भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा।
माया भई भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा।
हेर हेर जुनरी पाक्यो रानी खोलाको पाखैमा, ल है हेर जुनरी पाक्यो।
ल हेर रानी खोलाको पाखैमा।
चिसो लागेको छ है, यहाँबाट थाहा हुन्छ। ल है हेर जुनरी पाक्यो रानी खोलाको पाखैमा, बामाले दिँदैनन् साइला कसरी आऊ सिन्धुली हाटैमा, बामाले दिँदैनन् साइला कसरी आऊ सिन्धुली
क्या बात।
यो गीत त धेरै सुनेको हो भन्दै हुनुहुन्छ है।
हाटैमा।
डोको भरी जुनारै बोकी सिन्धुलीको बजारमा आउनु।
हो र
कसरी आउने भन्ने कुरा हो। डोको भरी जुनारै बोकी सिन्धुलीको बजारमा आउनु, हाटे चौरी बजारमा झरी मोबाइलमा फोन लगाउनु, ल है लाली गुराँसै फुल्यो गढी डाँडाको पाखैमा, माया भई भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा।
अलिकति
कसरी हो, कसरी?
बामाले दिँदैनन् साइला कसरी आऊ सिन्धुली हाटैमा। हामीले यसलाई यहीँ
हजुर, यो चाहिँ करिब 22 मिनट गीत थियो।
हजुर एकदम लामो लामो छ होइन।
22 मिनटको दोहोरी
लामो छ, यसमा स्टोरी छ।
पहिला पहिलाको
है।
हजुर,
हजुर हजुर।
दोहोरीहरू लामो लामो नै हुन्छ, एक साइडमा एउटा अर्को साइडमा अर्को।
आहा, टिकाजीको पनि यो सङ्घर्ष म्युजिकको धेरै पुरानो रहेछ भनेर चाहिँ म यत्रो लिङ्क भए पनि आज प्रश्न भयो
हजुर,
टिकाजीको एउटा पूर्वमा चलेको लोकगीत त अब खै त्यो सम्भवतः चले जस्तो लाग्छ।
मलाई।
त्यो एउटा चाहिँ झापा बिर्तामोड
झापा बिर्तामोड भेट्नलाई आउनु है झापा बिर्तामोड भन्ने गीत।
ओके, यो हो नि कि चलेको हो नि यो?
है, टिकाजी र हाम्रो कुबेर नेपाली दाइले गाउनुभएको थियो।
हजुर हजुर।
ए दाजु ए बहिनी साह्रै नै पर्यो मनमा चोट, भेट गर्नु आउन है झापा बिर्तामोड,
भेट आउनु है झापा बिर्तामोड, भेट्नलाई आउनु है झापा बिर्तामोड।
आउनु है झापा बिर्तामोड, होइन?
आज झापा दमकमा आउनु होला भेट्नलाई। अब 6:30 बजेदेखि कार्यक्रम स्टार्ट हुँदैछ दमक महोत्सवमा। टिकाजी र लेखराजजीको आज जोडी मजाले अझ धेरै जम्नेछ दमक महोत्सवको स्टेजमा। अहिले चाहिँ यहाँहरू के गर्दै हुनुहुन्छ? पछिल्लो समयमा म्युजिकको के कस्तो तयारी गर्दै हुनुहुन्छ? यहाँहरूको के छ?
अब 10 वर्ष पछाडि चाहिँ टिकाजी र मैले फेरि अर्को डुएट नम्बर गर्दैछौँ होइन।
हजुर,
अस्ति भर्खरै मात्र एउटा मुस्ताङको गीत चाहिँ गायौँ हामीले, किरण के किरण विपिन
विपिन किरणजीको
विपिन किरण।
किरणजीको शब्दमा,
हजुर
शब्दमा। अनि
मिलन मोक्तान दाईको सङ्गीतमा। अनि यो 10 वर्ष पछाडि कस्तो कम्बिनेसन हुँदो रहेछ भन्ने कुरा त्यहाँ पनि थाहा भयो होइन।
तर बिचबिचमा कहिले कहिले मुभीको गीतहरू पनि डुएट सङहरू गाइराखेको हुन्छौँ।
गाइरहेका हुन्छौँ।
तर स्पेसल हाम्रो एल्बमको कुरा गर्दाखेरि चाहिँ अब ठ्याक्कै 10 वर्ष नै हुन्छ, चाँडै पस्किनेछौँ डुएट नम्बर।
हजुर हजुर। ओके, यसको अलिकति तयारी छ कि छैन?
टिकाजीले एउटा बनाउनु भएको छ, एउटा भदौरे भन्ने छ कि एउटा
बनाउनु उहाँले यो यसको कसको शब्द कसको?
गाउन त लु
शब्द टिकाजीको।
मेरै
त्यही त म यहाँ सोच्दैछु, शब्दकार कहिलेदेखि भनेर म सोच्दै, अघिदेखि म सोच्दैछु क्या, कति अघिको पनि शब्द कति मिठो थियो।
त्यस्तो
तपाईँ त गायिका भन्दा पनि बेसी शब्दका
अलिकति गाएर सुनाउँछु। त्यस्तो पनि होइन, जस्तो मलाई
मेरो नाम चाहिँ लेखराज हो, ऊ चाहिँ लेख्ने
लेख्ने
मेरो नाम चाहिँ
मान्छे।
काम गर्नु।
पटराज।
ओके ओके, ल सुनाउनु।
अलिकति गाएर सुनाउँ एउटा त।
नयाँ गीत हो, साथीहरूलाई सुनाउनु मन लाग्यो,
Thank you. Old is gold
Old is gold.
Okay,
भन्नुभएको छ, नाइस सङ, लभ you.
यो गीत चाहिँ
म साउथ कोरियाबाट भन्नुभएको छ हाम्रो Amar Pathak.
nice songs, love you, म साउथ कोरियाबाट हेर्दैछु हजुरहरूलाई भन्दै हुनुहुन्छ।
के हो
साथै नमस्ते सबैजनालाई भन्दै हुनुहुन्छ। नमस्ते to you too from our side, thank you so much for your sweet and lovely message.
नमस्कार
आज गायक लेखराज गुरुङ र गायिका टीका प्रसाईं इन्टरकास्ट म्यारेज रहेको छ उहाँहरूको, र इन्टरकास्टमा पनि एउटा सुन्दर फुल फुलेको छ जहाँसम्म मलाई लाग्छ होइन।
अन्त?
हो, 100%
र एकदमै जोडे जमेको जोडी मान्छु म चाहिँ, प्राउड पनि लाग्छ दिदी भिनाजुको यो जोडी देख्दाखेरि होइन,
Thank
thank you.
बहिनी ज्वाइँको देख्दाखेरि होइन।
you so much.
ल ठिक छ, यो हामी लेटेस्ट गीत।
Okay, अब हाम्रो नयाँ गीत आउने गीत चाहिँ अलिकति गाएर सुनाउँ है त।
हजुर,
तपाईँ सुनाउनु न त।
भदौरे भेलमा पनि,
अनि
हे भदौरे भेलमा पनि कोसी तर्ने आँट ल्यायो यो मायाले,
यो मायाले
पुसैको जाडोमा नि के भन्थ्यो हिमाल चढ्ने आँट ल्यायो यो मायाले, नसकिने भो हो नसकिने भो,
हिमाल चढ्ने आकाशको तारा पनि
तिम्रै सामु झार्छु भन्छ पाउन।
आकाशको तारा पनि तिम्रै सामु झार्छु भन्छ यो मायाले, ढुङ्गै जस्तो मन पनि नौनी जस्तै गाल्छु भन्छ यो मायाले।
नसकिने भो नसकिने भो, कस्तो रोग लगायो, कस्तो रोग के कस्तो आँट जगायो, कस्तो रोग लगायो, तिम्रै मायाले। नसकिने भो हो नसकिने भो,
नसकिने भेलमा पनि कसै तर्ने आँट ल्यायो यो मायाले, पुसैको महिनामा नि हिमाल चढ्ने आँट ल्यायो यो मायाले।
नसकिने भो नसकिने भो,
कस्तो माया लगायो, कस्तो मोह जगायो, तिम्रो मायाले। नसकिने भो नसकिने भो,
नसकिने भो नसकिने भो, नसकिने भो नसकिने भो, हो नसकिने भो, हो नसकिने भो,
हो नसकिने।
दामी भन्दै हुनुहुन्छ बहिनी ज्वाइँको जोडी धेरै जमेको छ है प्रजिताजी भन्दै हुनुहुन्छ।
आफैले लेखेको शब्द भए पनि।
अनि म आफै कति मिठो शब्द, यो शब्द त झनै मिठो, यो यति राम्रा राम्रा शब्दहरू फुर्दा रहेछन्। अनि आफै यता एरेन्ज होला होइन?
हजुरलाई जानकारी गराउँ न, तिमी मलाई मनपर्छ भन्ने छ नि, तिमी मलाई मनपर्छ, टिकाजीले रचना सङ्गीत गर्नुभयो।
हरिओम हरिओम।
तिमी भन्छौ भने भन्ने पनि
मलाई यो कुरा
नतोड भन्ने पनि टिकाजीले नै लेख्नु भएको सङ्गीत पनि।
तपाईँले यति राम्री बुढी कहाँबाट पट्याउनु भयो? मल्टी ट्यालेन्टेड।
म पनि नराम्रो त कहाँ छु र, तर म ह्यान्डसम हुनु मेरो केही दोष छैन।
ओके, जे होस्, लेखराजजी, लेखराज बेनाजु,
यहाँले मलाई चाहिँ कस्तो लाग्छ भने त्यो शब्द सबैमा आउँछ होइन, जुन ममा त्यस्तो कसैमा नभएको त्यस्तो केही पनि होइन, जोसँग पनि हुन्छ, तर प्रस्तुत गर्ने र नगर्ने, लुकाउने छिपाउनेमा भर पर्छ। केही छ भनेदेखि आफूसँग भएको कलालाई चाहिँ प्रस्फुटन गरौँ होइन, केही लेखौँ, त्यसलाई गुनगुनाउँ, गाउँ, केही त भन्छ होइन।
सरस्वतीको पूर्ण माया रहेछ हजुरलाई, मलाई थाहा भयो होइन।
मन पर्न सक्छ, कतिलाई मन नपर्न सक्छ होइन, सबैलाई मन पर्छ नि भन्ने पनि छैन, कतिलाई मन नपर्न पनि सक्छ, तर क्रिएसन हो, त्यसलाई चाहिँ मर्न नदिउँ भन्ने भावना हो। र कोसिस गरेको हो। म त्यस्तो रचनाकार सङ्गीतकार पनि होइन, म खास गायिका हो।
गायिका प्लस मैले चाहिँ आज रचनाकार पनि माने हजुरलाई है। र चाहिँ लेखराजजीको अलिकति मैले यो फ्यामिली पार्टीतिर लगेँ होइन, तपाईँको यति मैले भन्न खोजेको चाहिँ यति राम्री कसरी भेटघाट कसरी?
ए भेट हाम्रो काठमाडौँमै सङ्गीतले नै गरायो भन्नुपर्छ। साङ्गीतिक प्रोग्रामकै सिलसिलामा भेट भयो हो। करिब कति सालमा हो ठिक 61 62 सालमा, 62मा हाम्रो भेट भयो। त्यो पनि कार्यक्रम अन्ताक्षरी भन्ने कार्यक्रम थियो नेपाल टेलिभिजनबाट
मैले चाहिँ सम्झिनु पर्ने, उहाँले चाहिँ बिर्सिनु पर्ने कारण के हो?
होइन, अनि एक्ज्याक्ट थाहा नभएर मात्रै हो। अनि त्यस पछाडि 62मा हाम्रो भेट भएको थियो। टिका भण्डारी दाइले चलाउनुहुन्थ्यो। केबी फिल्म्स भन्ने छ, करिश्मा मानन्धर र विनोद मानन्धरको केबी फिल्म्स प्राली, त्यहाँ चाहिँ हाम्रो भेट भएको थियो अन्ताक्षरी खेल्नको लागि। तर उहाँ अर्कै ग्रुपमा हुनुहुन्थ्यो, हामी अर्कै ग्रुपमा थियौँ। त्यहाँ पहिलोपटक भेट भयो।
त्यसपछि आँखा आँखा जुदेसी होइन?
त्यस्तो केही पनि जुधेन। मैले उहाँको गीत सुने, म फ्यान भएँ। मेरो पनि उहाँले सुन्नु भएछ, उहाँ चाहिँ हल्का हल्का मात्रै फ्यान हुनुभएछ।
ओके,
होइन, उहाँको मैले सुनिसकेको थिइनँ, यस्तो भइसकेको पछि सुनेको थियो मैले हजुर,
पछि सुन्नुभयो? नै इन्ट्रोडक्सन गरेँ भनौँ।
त्यो त
सबै थाहा रहेछ, किन लुकाउनु भएको?
त्यो त जहिले पनि छोरा मान्छे नै अगाडि सर्नुपर्छ नि त होइन, त्यस्तो कुराहरूमा त लेडिजहरूलाई त्यति धेरै पर्मिसन छैन कि।
पर्मिसन, त्यस्तो पर्मिसन त कसैले कसैलाई दिएको हुँदैन।
अनि पछि त्यस पछाडि चाहिँ अब यो सबै टाकटुक सिधाइदिइहाल्छु है। अनि हामी त्यहाँ भेट भइसकेपछि चाहिँ हामी त्यो अन्ताक्षरीमा उहाँ फरक ग्रुपमा हुनुहुन्थ्यो, म पनि फरक ग्रुपमा थिएँ। हामी नै विनर भयौँ। मेरो ग्रुपबाट, हाम्रो तिनवटा ग्रुपबाट हामी विनर भएको थियौँ। टिकाजीहरूको ग्रुपबाट टिकाजी र हाम्रो एकजना के राई दिदी, उहाँ जो समथिङ राई हाम्रो दिदी हुनुहुन्थ्यो, मुना राई दिदी हुनुहुन्थ्यो, ठुले राईको भाइ बहिनी पनि हुनुहुन्छ उहाँ गायक।
उहाँहरू विनर हुनुभएको थियो। त्यस पछाडि हाम्रो ती मात्रै हल्का मैले नै चिन्जान गरेँ। अब के नाम हो हजुरको भने उहाँ भर्खर झापाबाट काठमाडौँ जानुभएको रहेछ। अनि म चाहिँ अलि अगाडि नै काठमाडौँमा सङ्घर्ष गर्दै थिएँ 58बाट 57बाटै।
हजुर।
अनि त्यस पछाडि पछि चाहिँ हामी फेरि कोका कोला मायाको डोरी भन्ने कार्यक्रममा नेपाल वानबाट आउँथ्यो, त्यसमा हामी पार्टिसिपेन्ट्स हुन गयौँ। फेरि प्रतियोगिता नेपाली तारामा जाँदाखेरि त तपाईँसँग मेरो भेट भएन।
नेपाली तारामा गयौँ त्यसभन्दा पछाडि। ए
अनि नेपाल वानमा चाहिँ उहाँले नै सुझाउनु भएपछि ल यहाँ अर्को कम्पिटिसन नै हुँदैछ है भनेपछि एक जमाना थियो कम्पिटिसन कुनै पनि नछोडिने होइन।
त्यो सङ्घर्षका दिन भनौँ
अनि हजुर हजुर,
रियालिटी सोहरूमा
न। हजुर,
रियालिटी सोहरू भनेपछि कुदिहाल्ने। अनि त्यो भएर त्यहाँ नेपाल वानको कार्यक्रममा गयौँ। त्यसमा चाहिँ संयोगवश हामी दुवैजना जोडीलाई पर्फेक्ट के अरे जो कन्फर्म जोडी हुन्थ्यो नि, कन्फर्म गर्ने बेलामा चाहिँ टिकाजी मेरो जोडी पर्नु भएको थियो।
पर्फेक्ट। हजुर हजुर हजुर।
हामीले करिब करिब 14 दिनमा 40 एपिसोड खिचेछ त्यो प्रोग्राम। अनि त्यसमा चाहिँ हामी सँगै सहकार्य गरेर अगाडि बढ्यौँ। त्यही मायाहरू बढ्दै गएपछि बिहेमा परिणत भयो भन्नुपर्छ 64मा।
ओके, ल ठिक छ, हामी प्रोग्राममा पनि जानुपर्ने, धेरै जानुहुन्छ, वेट त गरि नै हाल्नुहुन्छ होइन, यहाँहरू नआत्तिनु भयो हुन्छ। ठिक छ। ओके, गीतको कुरा गरेँ, सङ्घर्षको कुरा आफ्नै ठाउँमा भयो। यहाँहरूको एल्बम कहिले लन्च हुँदैछ अब?
अल्बम भन्दा पनि अब अहिले सिङ्गल ट्र्याकको जमाना आएको छ होइन।
ओ हजुर, युट्युबको जमाना छ भनौँ न।
अब यो अब युट्युब अहिलेको यो के अरे युट्युबको जमाना अथवा भनौँ न यसलाई के भन्छ सोसल मिडियाहरूको जमानामा, इन्टरनेटको जमानामा अब तपाईँ यहाँ कोरियाबाट बसेर हेरिरहनु भएको छ साथीहरू, विभिन्न देशमा बसेर हेरिरहनु भएको छ साथीहरू।
हजुर, इन्टरनेटको जमाना। हजुर हजुर, छिटो गाउनु भन्दै हुन्छ।
सो अब हामी पनि सिङ्गल ट्र्याकतिरै लाग्छौँ।
ओके,
छिटो गाउनु हो भनेर भन्नुभएछ।
हस् टिकाजी सुनाइदिनुहोस् ल।
टिकाजीको नाइ मलाई थाहा छैन, सुनौ एकचोटि दुईजनाबाट है, जेन्ट्स
हुन्छ।
त्यसको लागि पनि मैले नै सोध्न पर्ने हुन्छ।
भर्जन।
यो गीत चाहिँ टिकाजी र सञ्जीव पराजुली दाई जो अस्ट्रेलियामा बस्नुहुन्छ उहाँहरू दुवैजनाले गाउनुभएको हो।
हजुर
यसलाई रचना गर्नुभएको छ एकनारायण भण्डारी दाई, जो एकदमै राम्रो शब्दजाल गर्न सक्नुहुन्छ आदरणीय गीतकार।
हजुर
अनि राम्रो सङ्गीतकार आशिष अविरल दाईले सङ्गीत गर्नुभएको हो यो गीत। मैले सोध्नुपर्ने हुन्छ किन नेपालमा चाहिँ म अहिले प्रतिनिधिको रूपमा केटा जेन्ट्स भर्सन चाहिँ मैले गाएर हिँडेको छु।
हजुर,
thank you so much भन्न चाहन्छु सञ्जीव दाईलाई पनि। टिकाजी र सञ्जीव दाईले गाउनुभएको यो गीत अत्याधिक
मुम्बईबाट भन्नुहुन्छ, हजुर, साउदी अरबबाट हेर्दैछ हजुर।
रुचाइदिनु भएको छ तपाईँहरूले, सम्भवतः तपाईँहरूले नि हेर्नु भएको छ होला।
ओके ओके,
हामी गाउँछौँ है त। जोडी ढुकुरसँगै उडेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन,
फुलमा सधैँ भमरा झुलेको किन होला,
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, के छ तिम्रो मन बरु सिधै भन्न, ए के छ तिम्रो मन बरु सिधै भन्न,
मनभित्र खुल्दुल खुल्दुल भएको छ भा छैन।
नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन। Thank you.
हेर न हेर चखेवा जोडी डालीमा रमाए।
सर न पर लाग्यो नि डर, मै पनि लजाए।
2 3। हेर न हेर चखेवा जोडी डालीमै रमाए,
सर न पर लाग्यो नि डर, मै पनि लजाए। ल ल ल, के छ तिम्रो मन नढाटेर भन्न, ए के छ तिम्रो मन नढाटेर भन्न,
बाङ्गो कुरो बुझ्ने बेला भएको छ भा छैन।
नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन। हुर्र लेख्नु भएको रहेछ। हुर हुर।
वाउ, सबैले wow wow
Thank
Thank you, thank you,
wow wow
you so much.
thank you so much.
wow wow भन्ने हुन्छ। Thank you so much तपाईँको स्विट कमेन्टहरूको लागि। हामीले सबै कमेन्ट्सहरू हेरि नै रहेछौँ, सबै रिड आउट नगरे पनि है।
मलाई कतिखेर सिध्याउनुहुन्छ होला गीत जस्तो भएको थियो, मलाई चाहिँ कफ आइरहेको थियो, उहाँले चाहिँ फेरि स्टार्ट गरिराख्नु भएको थियो।
ओके ओके, तपाईँको त्यो अर्को गीत थियो नि टिकाजी, दिउडा गीत, त्यो पनि मलाई साह्रै राम्रो लाग्छ, तम्रो आएको, त्यो पनि अलिकति सुनाइदिनु न।
तम्रो आँखा लजाउने तमलाई चट्ट सलाम छ,
अब हामी लगभग लगभग होइन, धेरै गीत सुन्न रहर गरिदिनुहुन्छ।
हुन्छ,
यहाँहरू सम्पूर्णलाई चट्ट सलाम छ। हाम्रो चाहिँ समीर, ओके, समीरजी र
अब जाने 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 बेलामा सलाम पनि गरौँ। समीर आचार्य उहाँ पनि अस्ट्रेलिया बस्नुहुन्छ र नेपाली गीत सङ्गीतमा उहाँको राम्रो उपस्थिति छ, एकदम दमदार उपस्थिति छ, जसले मेरो दुनियाँ बेग्लै छ तिमी आउँछौ भने मेरो दुनियाँ बेग्लै छ पनि गाउनु भएको छ।
मेरो दुनियाँ बेग्लै छ।
हजुर।
हजुर।
अनि अहिले ठाडो ठाडो कपाल भन्ने पनि आइरहेछ उहाँको
मायालाई मन पर्छ पर्दैन, मेरो स्टाइल यस्तै छ।
स्टाइल यस्तै छ पनि आइरहेछ।
ओके, हामी गीत सुनाउँछौँ।
सो आदरणीय दाईको उहाँसँग गाउनु भएको छ समीर आचार्य दाईसँग टिकाजीले गाउनुभएको गीत पश्चिमाञ्चलतिरको भाषामा छ। सम्भवतः साथीहरू पश्चिमतिरको नि हुनुहुन्छ होला
ओके, धेरै हुनुहुन्छ। ल अलिकति सुनाम अनि लगभग हामी कार्यक्रम
है त।
हुन्छ, यसमा पनि साथ दिनु होला।
अन्त्य गर्छौँ, टाइम पनि अलिकति छैन।
तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ।
तम्रो बोली चञ्चल, कौन जिल्ला पड्या अञ्चल, तमलाई चट्ट सलाम छ।
तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ।
तम्रो बोली चञ्चल, कौन जिल्ला पड्या अञ्चल, तमलाई चट्ट सलाम छ।
धुन त फुत्काउन्या गोरखपुर रेलैमा, तमलाई चट्ट सलाम छ। कहाँ जान्या बगेर बैसका भेलैमा, तमलाई चट्ट सलाम छ।
सुन कास्रे बिन्दु मुगाका नौगेडी, तमलाई चट्ट सलाम छ। फिर्कल्ला ठिट्टा हो नबोल नछेडी, तमलाई चट्ट सलाम छ, चट्ट सलाम छ, चट्ट सलाम
ओके,
चट्ट सलाम छ।
छ।
यो चाहिँ भयो भने होला।
Thank you सम्पूर्णलाई चट्ट सलाम।
ओके, ल सबैलाई हजुर
अनि योभन्दा अलिकति यो एक महिना अगाडि, एक डेढ महिना अगाडि होला सायद, सञ्जीव पराजुली दाई र मैले गाएको पहिलो भेटैमा बोलको गीत हामीले युट्युबमा रिलिज गरेको थियौँ।
हजुर अलिकति सुनाइदिनुहोस्। हजुर, सञ्जीव दाईले पनि लगभग सायद हेर्नु नै हुँदैछ कार्यक्रम होइन, धेरैले बाहिरतिर त धेरैले हेर्नुहुन्छ प्रोग्रामहरू।
हो, धेरै हेर्नुहुन्छ।
यो टाइममा खै थाहा छैन।
हजुर,
म अलिकति त्यो अगाडिको आलाप चाहिँ मलाई साह्रै मनपर्छ यो होइन, म त्यो आलापबाटै स्टार्ट गर्छु है त, अनि उहाँले साथ दिनुहुनेछ।
ओके,
हस्, म त सुन्छु नि।
जसमा चाहिँ शब्द छ
अलिकति अगाडि आइदिनु
हुन्छ।
दिपक भट्टराई दाईको, अनि सङ्गीत छ
अँध्यारो।
दिपक भट्टराई दाईको सङ्गीत होमनाथ उपाध्याय,
होमनाथ, हजुर ठिक्क उल्टो भनेको छु मैले, होमनाथ दाईको शब्द छ भनेदेखि
होमनाथ नेउपाने जो इलामको दाई हुनुहुन्छ,
हजुर, अनि दिपक भट्टराई दाई
जापान बस्नुहुन्छ होइन।
सबै यहाँको फ्युचर उहाँको
उहाँको।
म बताइदिन्छु,
हातमा रहेछ भन्ने मैले थाहा पाइसकेँ।
अनि सुन्नु न, दिपक दाई चाहिँ कहाँ हो घर साँच्चै?
उहाँको चाहिँ मोरङ हो,
हजुर
ओके, उहाँलाई सबै थाहा छ।
मोरङ हो, उहाँ विराटनगर।
हजुर,
अलिकति गाह्रो सुनाउँछ है त।
ओके,
नजिक नआऊ नजिक मनभरि लाज लाग्छ, गाउँघरले के भन्लान् त्यही भएर डर लाग्छ।
वाउ
कोही नजिक आउँदैमा डराउनु पर्दैन, मनैले हो माया गर्ने लजाउनु पर्दैन।
वाउ,
हो कोही नजिक आउँदैमा डराउनु पर्दैन, मनैले हो माया गर्ने लजाउनु पर्दैन। पहिलो भेटैमा लाउ माया पिरती, पहिलो भेटैमा, पहिलो भेटैमा लाउ माया पिरती, पहिलो भेटैमा।
माया पिरती पहिलो भेटैमा,
छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनकै डर मनकै भर सम्झाउनु पर्दैन। सुन्यौ, छड्के नजर लाउँदैमा माया लाउनु पर्दैन, मनकै डर मनकै भर सम्झाउनु पर्दैन।
क्या बात।
पहिलो भेटैमा कहाँ हुन्छ पिरती, पहिलो भेटैमा, पहिलो भेटैमा कहाँ हुन्छ पिरती, पहिलो भेटैमा।
कहाँ हुन्छ पिरती पहिलो भेटैमा।
Thank you.
Okay, हाम्रो यो भेट अब अन्तिम भइसक्यो, हामीले यसरी बोल्ने बेला भइसक्यो, अँध्यारो भइसक्यो, ब्याकग्राउन्डमा यहाँले हेर्नु होला पछाडि केही देखिन छोडिसक्यो र
अघि लाइट बढी भइरहेको थियो।
यसपछि लाइट ठिक्क छ।
उहाँलाई पनि मैले महोत्सव छोड्नुपर्ने हुन्छ। सो यहाँहरू सम्पूर्णलाई thank you so much all of you, तपाईँको कमेन्ट्सको लागि, लाइक्सको लागि, सेयरको लागि। कस्तो लाग्यो हाम्रो पर्फर्मेन्स? हाम्रो लेखराज गुरुङ हुनुहुन्छ आदरणीय गायक, त्यस्तै गरेर गायिका टीका प्रसाईं, आज उहाँहरूसँगको डुएट इन्टरभ्यू लिने चाहिँ मलाई यो मौका जुरेको छ। Thank you so much यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि thank you. अनि जो ओएसनेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक जुन फेसबुक
ओके,
साथीहरू हुनुहुन्छ जो देश विदेशमा भएर नेपाललाई माया गर्दै, नेपाली गीत
लाइभ
पसिना खुन पसिना बगाउँदै हुनुहुन्छ
सङ्गीतलाई माया गर्दै हुनुहुन्छ। हामीहरूले गरेको सिर्जना तपाईँहरूले सुनिदिनु भएन भने त्यसको अर्थ रहँदैन। सो यतिखेरसम्म हामीलाई ध्यानपूर्वक हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्णप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हामी सबैको तर्फबाट।
धेरै धेरै माया।
Thank you so much भन्न चाहन्छु। र भर्खरै साँच्चै रिलिज भएको छ मेरो राजवंशी भाषाको गीत गोरी सुन गोरी भन्ने गीत, र एउटा शिशिरमा पात झर्दा बोलको गीत पनि छ, यहाँले हेर्न सक्नुहुनेछ।
युट्युबमा फलो गर्न सक्नुहुनेछ, खोज्न सक्नुहुनेछ टीका प्रसाईं र लेखराज गुरुङलाई।
टीका प्रसाईं अनि लेखराज गुरुङ। हजुर,
र यहाँहरूको माया पाएको खण्डमा म पनि बिस्तारै बिस्तारै आउँदैछु। सो तपाईँहरू सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभ
तपाईँको त म टीकाजी भन्दा पनि धेरै फ्यान भइसकेँ। तपाईँको त्यो एउटा त्यही त त्यस्तो
होइन होइन,
र तपाईँहरू
गीत।
राम्रो।
सम्पूर्णलाई माघे सङ्क्रान्तिको पनि शुभकामना, माघीको शुभकामना।
ओके, भोलि सङ्क्रान्ति, आज पाके माघमा खाके, भोलि बिहान कोहीसँग नबोलिकन मकर नुहाउनु होला।
साँच्ची आज पुसमा पाके माघमा खाके सम्पूर्णलाई।
यहाँलाई शुभकामना छ।
अनि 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 तुलसाको मन्जरी के के भन्छ त्यो, होइन
पात
पात के गर्ने?
तुलसाको बोटलाई चाहिँ डढाएर त्यसको खरानीको टिका लाउँछ नि,
मन्जरी।
Wow, thank you so much यो जानकारीको लागि टीकाजीलाई। मलाई थाहा थिएन। भोलि बिहान म तुलसाको पत्ता रडाएर त्यसको लामो टिका लगाएर मात्रै ओएस नेपालमा राशिफल चलाउन आउनेछु।
यतिखेर हो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई थाहा छैन।
हस्, Thank you so much सम्पूर्णलाई।
ओके,
मलाई जानकारी थियो जहाँसम्म यही टाइममा जस्तो लाग्छ, भोलि हो जस्तो लाग्छ। सम्पूर्णलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै अनि
हामी सबैजना बिदा चाहन्छौँ। 24 घन्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्न सक्नुहुन्छ।
दमकमा जो जो हुनुहुन्छ आउनुहोस् होला दमक महोत्सव, हामी अब चाँडै जाँदैछौँ।
आउनुहोस् दमक महोत्सव, त्यहाँको अब पर्फर्मेन्स रहनेछ। एकदमै धेरै साङ्गीतिक झुमाउनु हुनेछ उहाँहरूले। र यहाँहरू सम्पूर्णलाई चाहिँ thank you so much कार्यक्रम हेरेर सुनेर साथ दिनुभएको छ।
नाच्नुपर्छ, रमाउनुपर्छ।
लेखराजी र टीकाजीलाई अझ अगाडि बढाउनुको लागि यो प्रोग्रामलाई धेरै मानिससम्म पुर्याउन सक्नुहुन्छ, जनमानसमा सेयर गरिदिनु होला। Thank you so much likes अनि कमेन्ट्सको लागि। जस्तो लागि पनि कमेन्ट्स गर्नुहोस्, उहाँहरूलाई पनि हेर्ने हुन्छ केही आफ्नो कमी कमजोरी होइन, नराम्रो लागि पनि कमेन्ट्स गर्नुहोला।
अवश्य।
Thank you.
आजको लागि ओएस नेपालको सम्पूर्ण फ्यामिली सहित म अनि लेखराजजी, टीकाजी हामी सबै बिदा चाहन्छौँ।
अनि म टीका प्रसाईं, thank you so much,
नमस्ते, बाई बाई।
नमस्कार, Bye bye.
नमस्कार, Happy Maghe Sankranti.